जति बेला हाम्रो पत्र मित्रता सुरु भएको थियो नि, त्यति बेला तिमीले पठाएको पत्र पनि अझैसम्म छ मसँग। कहाँ भुल्छु र म तिमीलाई? तिम्रा हरेक गिफ्टहरू राखेको छु, तिम्रो हरेक पलको सम्झना राखेको छु, तिमीसँग बसेका पलहरूको सम्झना राखेको छु, सम्झेको छु। सम्झने मात्र त हो नि, म त अभागी मान्छे, केही पनि गर्न सक्दैन, सम्झने बस्ने है। कति धेरै बोलिरहेको छु, दुःख लागिरहेछ तिमीलाई पढ्न सुन्न। दुःख मान्ने होइन नि फेरि, साँच्चै मान्दैन? ल नमान न। तिम्रो लागि भनेर धेरै गिफ्टहरू किनेको थिएँ, ती गिफ्टहरू पनि आगोमा जलाउन बाध्य भएँ म। तिम्रो लागि एउटा तस्बिर पनि खिचेको थिएँ, तिमीले मागेकी थियौ नि, तिमीले थाहा छ? थाहा छ है। जति बेला हामी त्यो चिजाठाँटी बजारमा घुमेका थियौँ, पहिलो भेट हाम्रो त्यो बसाइमा हामी निकै खुसी भएका थियौँ। हुन त म त्यति बेला अर्घाखाँचीबाट सुरु पटक पहिलो पटक प्युठान गएको, प्युठानमा महोत्सव चलिरहेको थियो। तिमी कति निष्ठुरी हो ल भन त। त्यहाँबाट फोन गरेर आऊ आऊ भनेर बल बल बोलायौ, घरिघरि बोलायौ, तर त्यहाँ गएपछि के भन्यौ तिमीले थाहा छ? थाहा छैन होला, तर मैले अझै पनि सम्झिएको छु त्यो पल। कसैले त्यस्तो नगराउनु है। मलाई खलङ्गा बोलाएर तिमी घरमा बसेर तिमी खलङ्गा पनि आएनौ, आज त्यति बस भोलि भेटौँला भन्यौ। कति निष्ठुरी हो तिमी भन त। तिमी एक घन्टाको बाटो हिँडेर खलङ्गा आउन सकेनौ है मेरो लागि। म तिम्रो लागि जिल्ला अञ्चल छोडेर पनि भेट्न पुगेँ। कहाँ भने जस्तो हुने रहेछ र जीवन। फोनमा त कुरा गर्थ्यौ नि, तिमी नै हो मेरो दिलको राजा, तिमी नै हो मेरो मनको राजा भनेर। त्यो त मुख मात्र बोल्ने रहेछ, तिम्रो मन बोल्या रहन्छ। ठिकै छ, जे होस् तिमी सधैँ खुसी रहनु, सुखी रहनु। तिम्रो जीवनमा कहिले।